आँगनमा बसेका छौँ। त्यो भएको हुनाले नमस्ते नमस्ते विभो विश्वमूर्ति, नमस्ते नमस्ते चिदानन्द मूर्ति, नमस्ते नमस्ते तपोयोग गम्य, नमस्ते नमस्ते श्रुति ज्ञान गम्य, प्रभु शूलपाणि विभो विश्वनाथ, प्रभु शूलपाणि विभो विश्वनाथ, महादेव शम्भो महेश त्रिनेत्र, महादेव शम्भो महेश त्रिनेत्र। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथि प्राडा श्री शास्त्र दत्त पन्तज्यू, आयोजक संस्था योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषद, यस संस्थाका पदाधिकारीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धर्मावलम्बीहरूमा मेरो हार्दिक नमन छ। आज वैशाख शुक्ल नवमीको दिन देवी सीताको जन्म भएको मानी यस दिनलाई सीता जयन्तीको रूपमा मनाइन्छ। आज यो दिव्य दिनमा, दिव्य स्थानमा, दिव्यहरूको माझमा मलाई देवी सीताको बारेमा बोल्न दिनुभएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्दछु। महर्षि जनकले सुनको हलोले जमिन जोत्दा जमिन मुनि गाडेको बाकसमा फेला परेकीले यस दिनलाई माता सीताको जन्मदिन मानेर सीता जयन्ती मनाइन्छ। सीताको लालन पालन गरेका मिथिला नरेशले यिनलाई जानकी, मिथिला, सिया, सीता आदि नामले पुकारेको पाइन्छ। त्रेता युगमा लक्ष्मीको अवतारको रूपमा नेपालको जनकपुरमा जन्मेर 9 वर्षको उमेरमा इक्ष्वाकु वंशीय राजा दशरथका ज्येष्ठ सुपुत्र राजकुमार रामचन्द्रसँग विवाह भएको थियो। श्रीरामको 14 वर्षको उमेर थियो। सीताको शाब्दिक अर्थ हलोको सियो फालीमा हलोद्वारा जोतिएको जमिनको रेखाचित्र भन्ने हो। यसरी सीता नामद्वारा नै सीताको जन्म कथाको संकेत वा जानकारी पाइन्छ। वाल्मीकि रामायणको केन्द्रीय विषय नारी मर्यादा रहेको छ। सीता रामायणकी केन्द्रीय नारी चरित्र हुन्। उनी आफ्नो पति रामप्रति सतनिष्ठ हुनुको साथै राजा जनक र राजा दशरथका दरबारका मर्यादित नारी हुन्। प्लिज सुनिदिउ न है एकैछिन, प्लिज। राजेन्द्र भाइ, राजेन्द्र भाइ, एकछिन शान्त हुनु। उनी आफ्नो पति रामप्रति सतनिष्ठ हुनुको साथै राजा जनक र राजा दशरथको दरबारका मर्यादित नारी हुन्। उनले अयोध्या दरबारको सुखभोगलाई महत्व दिइनन्। रावणद्वारा अपहरित भएर लङ्काको कष्टमय जीवन बिताउँदा रामको लङ्का विजयपछि अग्नि परीक्षणमा होमिनु पर्दा गर्भवती अवस्थामा रामबाट निष्कासित भई वाल्मीकिको आश्रममा रहनु पर्दा अन्तत वाल्मीकि आश्रमबाट अयोध्याको दरबारमा अश्वमेध यज्ञपछि आउँदा पनि रामले उनीप्रति शङ्का गर्दाको क्षणहरूमा सीताले अनेकौं कष्ट यातनाहरू भोगिन्। तापनि उनी रामप्रतिको निष्ठा सतमा अविचलित रहिन्। सीताको यस प्रकारको चरित्रलाई वाल्मीकिले एक आदर्श नारी चरित्रको रूपमा रामायणमा स्थान दिएको पाइन्छ, जो इच्छा शक्ति, क्रिया शक्ति, साक्ष्य शक्तिको रूपमा प्रकट हुन्छन्। वाल्मीकिले आफ्नो महाकाव्यमा सीतालाई एक पतिपरायण आदर्श पत्नीको रूपमा प्रस्तुत गरेका छन्। जुन प्राचीन भूमिमा त्यस समयका क्षेत्रीहरू बहुपत्नी प्रथामा चलिरहेका थिए, त्यस समयलाई वाल्मीकिले रामकथाको माध्यमबाट एक पत्नीत्वको सन्देश दिएका छन्। पिता दशरथका 3 पत्नी भएको अनुभव गरेको
होइन, भुल्यो कति दिन भयो?
रामले आजीवन एक पत्नी निष्ठामा रहे। सीता बाहेक
नभेटी।
अरू सीतालाई स्वीकार गर्नु भएन। महर्षि वाल्मीकिले आफ्नो ग्रन्थ रामायणमा पृथ्वी प्रवेशको घटना बाहेक सीतालाई कतै पनि अलौकिक र अमानवीय चरित्रको रूपमा प्रस्तुत गरेका छैनन्। रामले वनमा जाँदा आफूलाई छोडेर जाने हुन् कि भन्ने डरले रामसँग उनले केही कटु वचन बोलेकी छिन्।
चाहिने मात्राभन्दा बेसी छ कि छैन?
किनेर हाल्नुपर्छ।
साँच्ची नै राम कुनै सहायता बिना राक्षसबाट मारिने हुन् कि भन्ने भयले रामलाई सहयोग गर्न जाने आज्ञा लक्ष्मणलाई दिएकी। अनि लक्ष्मणले वस्तुस्थितिलाई बुझाउन खोज्दा उनले लक्ष्मणलाई कटु वचन बोलेर केही मर्यादा भङ्ग गरिन्। यी दुवै स्थितिमा बाहेक सीता नितान्त पतिपरायण, सत्यवती, धैर्यशालिनी, आदर्श हिन्दू नारीको रूपमा रामायणमा चित्रित भएकी छिन्। सीताको अग्नि प्रवेश त यस्तो घटना हो जसको विश्वको कुनै पनि संस्कृतिमा पाइन कठिन छ। यसबाट उनको दृढ निश्चय, निर्भयता, आत्मज्ञान, उज्जवल चरित्र र पवित्र अन्तःकरणको परिचय मिल्दछ। यहाँ प्रश्न उठ्छ, यो सुनौ है, यहाँ प्रश्न उठ्छ,
एकछिन सुनौ सबैले।
यहाँ प्रश्न उठ्छ कि
मिलाजी बधाई है।
साइलेन्ट है, साइलेन्ट है।
यहाँ प्रश्न उठ्छ कि अग्निको स्वाभाविक गुण कुनै पनि तत्त्वलाई जलाउने हो। जुनसुकै बस्ती पनि अग्निमा राख्दा भस्म हुने नै हुन्छ। अग्निले सबैलाई निष्पक्ष रूपबाट जलाउँदा सीतालाई अग्निले किन जलाएन त? सीतालाई अग्निले किन जलाएन त भन्ने प्रश्नको उत्तरमा 9 वर्षको उमेरमा आएकी सीताले रामलाई सुख दुःख सबैमा सहर्ष स्वीकार्दै आउँदा पनि उनको सतीत्वमा नै औँला ठड्याउनु नै सीताको लागि पोल्ने आगो सरह भयो। तर पनि त्यस्तो अग्नि समानको परिस्थितिलाई पनि पचाउन सफल रहेको ज्ञान हुन्छ। सत्य त्यो हो, सदा रहन्छ, त्यो अडिग भएर रहन्छ। उसले कुनै पनि आगो, हुरी, बतासले ढाल्न सक्दैन। पृथ्वी धरती माता हुन्। आमाले सदा सन्तानलाई काखमा राखेर नै बस्दछिन्। जीवनबाट हार खाएर पनि आमाको काख सदा रहिरहेको हुन्छ। हरेक प्राणी त्यो पृथ्वीमा नै रहने हो, धरतीमा नै मिल्ने हो, मिल्ने त माटोमा नै हो। अब यो सानो एउटा कविता मैले लेखेको छु सीताको बारेमा। सीता भन्छिन्, जिन्दगीको हरेक पलको परीक्षा मैले धेरै दिएँ, जिन्दगीको हरेक पलको परीक्षा मैले धेरै दिएँ, पृथ्वीकी छोरी भएर नै सहनै नसके पनि छैन। आफ्नै शरीर श्रीरामले शङ्का गरिरहँदा हारे आमा, आधार पाइन मैले सतीत्वको जाँचमा। राजा जनकको छोरी बन्न म पुगे, राजा जनकको छोरी बन्न म पुगे, राजाकै दुलही राजाकै बुहारी भइकन पनि मिल्ने यहाँ मिलेन मलाई यहाँ आलय। आमा देऊ मलाई काख तिम्रै, हुन्छु म त्यही विलय। आमा देऊ मलाई काख तिम्रै, हुन्छु त्यो म विलय। पृथ्वी भन्छन्, अब छोरीको चाहिँ क्रन्दन सुनेर पृथ्वी भन्छन्, सन्तानलाई सहारा दिने काख मेरो यहाँ छ, सन्तानलाई सहारा दिने काख मेरो यहाँ छ, जे परे पनि माताको दिव्य काखले नै सहन्छ। अपमानित नहौ छोरी, अपमानित नहौ छोरी, आऊ मेरो साथमा। यति भन्दै जमिनबाट पृथ्वी माता उदाइन्, दिव्य सिंहासनमाथि विराजमान भएर दुवै हातले सीतालाई समाइन्, छोरीलाई काखमा लिई पृथ्वीभित्र सजाइन्। यसरी पृथ्वीबाट जन्मिएकी सीताको अवसान पृथ्वीकै गर्भमा हुन्छ। अन्त्यमा विश्वले नै पृथ्वीलाई हिन्दू भनेर सम्बोधन गर्छ। यसलाई हामीले सनातन भनेका छौँ। यसले करुणा, अनुकम्पा, प्रेम र सद्भावना जस्ता गुणहरू बोकेको छ। मानवतालाई सर्वोच्च स्थानमा राखेको छ। पूर्वीय धर्म, दर्शन, साहित्य हाम्रो आफ्नै अतीत हो, आफ्नो मौलिकता हो। वैदिक सनातन परम्पराको जरालाई खोजी गर्दै जाँदा हामी वेदसम्म पुग्दछौँ। वैदिक सनातन परम्पराका आधार ग्रन्थको रूपमा रहेको वेद, स्मृति, रामायण, महाभारत आदि पुराणादि ग्रन्थहरूले हाम्रो सनातन धर्मका स्वरूपहरूका सम्बन्धमा उजागर गरेका छन् भने विश्वका विशिष्ट वैज्ञानिकहरूले यसको महिमाको बखान गरेका छन्। तर विभिन्न कारणहरूका परिणामस्वरूप हाम्रो पछिल्लो पुस्ता वैदिक सनातन परम्पराको ज्ञानबाट पूर्णतया अनभिज्ञ जस्तै बन्न पुगेका छन्। संस्कार संस्कृति भनेको आफू र आफ्नो समाज, आफ्नो देश हेर्ने ऐना हो। तर त्यो फोहोर भयो भने समाज र देशको त के कुरा, आफ्नै रूप पनि हेर्न सकिँदैन। आज हामीले यही अवस्था बेहोर्दै आएका छौँ। तसर्थ देशको शिक्षण प्रणाली भौतिक उन्नति गर्नुका साथै सांस्कृतिक सम्पदा संरक्षण सम्वर्धन गर्ने खालको हुनुपर्दछ, जसबाट हाम्रो राम र सीता हराउँदैनन्, जसबाट हाम्रो राम र सीता हराउँदैनन्, बुद्ध र वेदलाई विदेशीले तान्दैन, मारुनी लाखे स्वयम्भूनाथ आदि आदि गाई जात्रा घोडे जात्रा हराउँदैनन्।
शङ्ख र घण्टी फुटेर जाँदैनन्। अतः आफ्नै संस्कार संस्कृतिले समृद्धि हुन सक्छ भन्ने आत्मबोध जगाई अर्काको धर्ममा आत्मसमर्पण गर्नुभन्दा आफ्नो धर्मको निम्ति मर्नु असल। स्वधर्मे निधनं श्रेय परधर्मो भयावह भन्ने सत्य तत्त्वमा हामी सबैले हाम्रो आचरणलाई यस अनुरूप ढाल्नु नितान्त आवश्यक छ।
राम्रो ठाउँ हो नि त, होइन? अनि जाडो जाडो छ नि है, के छ पनि गरिब गरिब पनि छ।
नेपालका एक आध्यात्मिक व्यक्तित्व योगी नरहरिनाथ वेद, वेदान्त, इतिहास, पुराण, वनस्पति जस्ता अति महत्व विषयका ज्ञाता, प्रकाण्ड विद्वान तथा अन्वेषक हुनुहुन्थ्यो। भाषाविद, संस्कृतिविद तथा सनातन वैदिक धर्मका अनुयायी योगी नरहरिनाथको जीवनीले आजको यो पावन दिनमा हामीलाई स्वधर्म रक्षाको सत् मार्गमा लाग्ने प्रेरणा दिएको छ। योगीजी अहिले हाम्रो माझमा हुनुहुन्न, तर पनि उहाँकै नाममा स्थापित यो संस्था योगी नरहरिनाथ ट्रस्टले उहाँको व्यक्तित्व र कृतित्वलाई सधैँ जनमानसमा ल्याउने काम गरेको छ।
यहाँ नआओस् है, यहाँ फाल्छ।
अत्यन्तै स्तुतीय कार्य भएको छ। यस्ता सतत वन्दनीय पूजनीय सन्तको सम्मान र स्मरणमा स्थापित यस संस्थाले आजको यस पवित्र दिनमा प्रदान गरेको सम्मानप्रति म पुनः एकपटक शतक नमन गर्दछु।